देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
उहाँलाई पढेर सुनाउनु भयो। उहाँले धेरै मिहिनेत गर्नुभएको छ। यसका लागि पार्टीको तर्फबाट र आफ्नो तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। धेरै लामो कुरा मैले भनिसकेँ उहाँले पढिसकेपछि। हाम्रो कुरा के हो भने अहिले ग्रासरुट डेमोक्रेसी बनाएको छ, गाउँको प्रजातन्त्र, नगरको प्रजातन्त्र। काठमाडौँबाट देश बन्दैन, सिंहदरबारबाट देशको विकास हुँदैन। त्यस कारण गाउँले नै आफ्नो विकास गर्ने हो। नगरलाई नै यसमा जिम्मेदारी दिने हामीले सिद्धान्त विकेन्द्रीकरणको सिद्धान्त हो। सिंहदरबारबाट हुँदैन, त्यहीका ठाउँबाट हुन्छ भन्ने यो सिद्धान्त हो। त्यस आधारमा चाहिँ हामीले यो हाम्रो नीति त्यही हो। यसमा अर्को कुरा के भन्न चाहन्छु भने एउटा ऊ छ, यसमा चाहिँ स्थानीय जनताको चाहिँ सहभागितामूलक प्रजातन्त्रलाई भन्छ। सहभागिता, स्थानीय जनताको सहभागिता विकासका निम्ति यो चयन गर्ने के छ आवश्यक छ भन्ने कुरा स्थानीय जनताले आफ्नो आवश्यकता आफैले चयन गर्ने हो। पहिलो काम त्यो हो। काठमाडौँबाट एउटा गाउँ विषयमा गाउँमा, गाउँपालिकामा, नगरपालिकामा के के आवश्यकता छ भन्ने कुरा काठमाडौँबाट थाहा हुँदैन हुनाले त्यहीका जनतालाई सहभागिता गराउने हो। त्यसकारण participation in priority fixing the priority, प्राथमिकता छान्नका लागि जनताको सहभागिता, त्यो गाउँमा के प्राथमिकता छ भन्ने कुरा, participation of the people fixing the priority number one. Number two के भनेदेखिलाई प्रायोरिटी फिक्स गरिसकेपछि प्रपोजल बनाउनु पर्यो, जनतालाई नै इन्भल्भ गराउने, त्यसमा के आवश्यकता छ त्यसको आधारमा प्रपोजल बनाउने, त्यो प्रपोजल चाहिँ बनाउने र त्यो प्रोजेक्ट बनाउने पनि जनतालाई दिने। त्यस पछाडि जनताको पार्टिसिपेसन सहभागिता इम्प्लिमेन्टिङ the project, त्यो प्रोजेक्टलाई लागू गर्नका लागि, कार्यान्वयन गर्नका लागि पनि स्थानीय जनताको सहभागिता गर्ने हुनाले यो तिनटै कुरामा चाहिँ यो आवश्यकता के हो जनताको भन्ने कुरा अलिकति जनताले नै पहिचान गर्ने हो, फिक्स गर्ने हो। र त्यो आवश्यकता पूर्ति गर्नलाई प्रोजेक्ट बनाउने, प्रपोजल बनाउने पनि जनताको सहभागिता हुनुपर्ने हो। यद्यपि यहाँ एक्सपर्टहरू राख्न सकिन्छ, बाहिरबाट ल्याउन सकिन्छ होला। यस्तै चाहिँ कार्यान्वयन गर्न पनि जनताको सहभागिता हो। त्यस कारण सहभागितामूलक सच्चा मानेमा जनताको नै पार्टिसिपेसनमा आधारित, यो विकेन्द्रीकरणमा आधारित हो। र हाम्रो पार्टीको पहिलेको सिद्धान्त नीति त्यही हो। त्यसै कारण चाहिँ यो चाहिँ जनताको सहभागितामूलक प्रजातन्त्र हो। यसमा चाहिँ ग्रासरुट डेमोक्रेसी भनेको हुन्छ, गाउँ तलकै प्रजातन्त्र भनेको हुन्छ। त्यस कारण चाहिँ यसले चाहिँ सच्चा मानेमा जब गाउँमा नै ग्रासरुटमा नै डेमोक्रेसी हुन्छ, त्यसले चाहिँ यो प्रजातन्त्र सच्चा मानेमा डिप रुटेड हुन्छ, पुरा चाहिँ डिप रुटेड हुन्छ, पुरा चाहिँ भिजेको जनतामा हुने हुनाले अनि त्यस पछाडि चाहिँ यो यसका प्रति जनताको विश्वास हुने हुनाले यो प्रजातन्त्र सदाका लागि स्थायी रूपमा जान सकिन्छ भन्ने एउटा सिद्धान्त हो। त्यसै आधारमा हामीले चाहिँ खास गरी गाउँलाई नै सबै कुराको जिम्मेदारी दिने, चाहे त्यो चाहिँ प्राथमिकता फिक्स गर्ने कुरा होस्, त्यो चाहिँ प्रोजेक्ट बनाउने कुरा लिखित होस्, प्रोजेक्ट चाहिँ कार्यान्वयन गर्ने कुरा लेखसम्म होस्, त्यो सबै गाउँलाई नै अधिकार दिने पार्टीको नीति अनुसार हामीले बनाएका छौँ र हाम्रो पार्टीको नीति पनि त्यही हो। र अरू धेरै कुराहरू उहाँले भनिसक्नु भएको छ, म धेरै भन्नु छैन। त्यस कारण चाहिँ यो अत्यन्तै राम्रो बनाएको छ। हाम्रो चाहिँ पार्टीलाई चाहिँ यो जुन कुरा छ जनतामा व्यापक प्रचार प्रसार पनि उहाँले हुनेछ र हामी धेरै आएर यसको चाहिँ उत्तर दिनुभएकोमा सबै पत्रकार बन्धुहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ यो जो हामीले मेनिफेस्टो बनाएका छौँ, घोषणापत्र बनाएका छौँ, यसले सम्पूर्ण जनताबाट चाहिँ यसको समर्थन प्राप्त गर्नेछु र साँच्चीकै जनताको पक्षमा यो पूर्व चाहिँ घोषणापत्र छ र लागू हुनेछ, कार्यान्वित गराउँछु भन्ने विश्वास गर्दै उहाँले आउनुभएको हार्दिक धन्यवाद दिँदै फेरि चाहिँ वैशाखीलाई धन्यवाद दिन चाहन्छु। र यो मेनिफेस्टोको आधारमा सम्पूर्ण जनताहरूलाई हाम्रो पार्टीप्रति समर्थन गर्नका लागि हार्दिक आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद।
9मा 15वटा चाहिँ साझा अधिकार केन्द्र प्रदेश र स्थानीय तहको छ। हामीले तिनै अधिकारहरूको सेरोफेरोमा स्थानीय सरकारले गर्ने नीति र कार्यक्रमहरू के हुन्छन् भन्ने कुरालाई केन्द्र भागमा राखेर यो घोषणापत्र तयार गरेका छौँ। त्यसैले परम्परागत रूपमा पार्लियामेन्ट्री इलेक्सनमा, संसदीय निर्वाचनमा तयार गर्ने पार्टीका घोषणापत्रभन्दा यो यस मानेमा पृथक छ। यहाँ विषयवस्तुको चयन चाहिँ अधिकारसँग सम्बन्धित, स्थानीय सरकारका अधिकारसँग सम्बन्धित कुराहरूमा केन्द्रित भएर रहेको कुरा म राख्न चाहन्छु। यो घोषणापत्र तयार गर्नका निम्ति नेपाली कांग्रेस पार्टीको चाहिँ कार्यकर्ता पङ्क्तिका मनमा भएका थुप्रै कुराहरू जसलाई कतिपय साथीहरूले लेखेर पनि पठाउनु भएको छ। पार्टीका हाम्रा ऐतिहासिक दस्तावेजहरू, पार्टीका अडानहरूमा आधारित भएर हामीले यो दस्तावेज तयार गरेका छौँ। पार्टीका प्रबुद्ध साथीहरूको ठुलो समूहले बडो चिन्तासहित नेपालको लोकतान्त्रिक आन्दोलनको जरो दिगो बनाउनका निम्ति, बलियो बनाउनका निम्ति राख्नुभएका सुझावहरूलाई हामीहरूले एकोमोडेट गर्ने प्रयत्न गरेका छौँ र केही साथीहरू अत्यन्तै घनीभूत ढङ्गले यसको निर्माणमा संलग्न हुनुभएको छ। नेपाली कांग्रेस पार्टीको सिङ्गो नेतृत्व पङ्क्ति, केन्द्रीय समितिका साथीहरू, सांसद साथीहरूले यसमा आफ्ना विचारहरू राख्नु भएको छ। यो घोषणापत्र तीन भागमा विभाजित छ। पहिलो भागमा चाहिँ हामीहरूले राजनीतिक पृष्ठभूमिको चर्चा गर्छौँ। यो पार्टीको दस्तावेजले कसरी चाहिँ स्थानीय निर्वाचनको महत्त्व र स्थानीय स्वायत्त शासनको बारेमा नेपाली कांग्रेस पार्टीको ऐतिहासिक भूमिका के रह्यो भन्ने कुरालाई हामीहरूले स्मृतिमा राख्ने, देशका अगाडि चाहिँ पस्कने प्रयत्न गरेका छौँ। यो युवा उद्यमशीलतालाई प्रवर्धन गर्ने बाटोतर्फ देशको समग्र एजेन्डा अब चाहिँ आर्थिक समृद्धिमा केन्द्रित गरेर संसारभरिका युवाहरूसँग प्रतिस्पर्धा गर्न सक्ने सामर्थ्य भएको युवाहरूको चाहिँ देश, युवाहरूको अग्रसरताको चाहिँ देश बनाउने कुरालाई पनि कांग्रेसले चाहिँ प्राथमिकतामा राखेर सम्झनामा ती कुराहरूलाई राखेर यो घोषणापत्र चाहिँ तयार भएको छ। र अन्तिम भाग चाहिँ स्थानीय सरकारसँग सम्बन्धित चाहिँ कुरामा यो केन्द्रित चाहिँ छ। हामीले 22वटा अधिकारहरूलाई शीर्षकमै राखेर ती शीर्षकको वरिपरि कस्ता नीति र कार्यक्रमहरू बन्न सक्दछन् भन्ने कुरा यो घोषणापत्रमा राखेका चाहिँ छौँ। र राष्ट्रिय चाहिँ समृद्धिको चाहिँ सङ्कल्पलाई हाम्रो चाहिँ स्थानीय सरकारहरूले कसरी अगाडि बढाउन सक्दछन् भन्ने कुरा पनि हामीहरूले राखेको चाहिँ छौँ। यो घोषणापत्रको चाहिँ अन्तमा चारवटा अनुसूचीहरू छन्। एउटा अनुसूची स्थानीय सरकारका अधिकारसँग सम्बन्धित चाहिँ छन् र पहिलो अनुसूची चाहिँ बितेको 25 वर्षमा नेपालको चाहिँ तस्बिर कसरी परिवर्तन भएको छ भन्ने कुरा हामीहरूले चाहिँ राखेको चाहिँ छौँ। नेपाली कांग्रेसको नेतृत्वमा हामीहरूले लिएको सुधारको चाहिँ प्रक्रियाले के के परिवर्तनहरू चाहिँ ल्याएको चाहिँ छ। गरिबीको रेखा पनि रहेको चाहिँ जनसङ्ख्या 49% चाहिँ थियो, आज यो झरेर 21%मा आएको चाहिँ छ। 15 देखि 24 वर्षसम्मको उमेर समूहका युवाहरूले उनीहरूको बीचको साक्षरता आज चाहिँ 25 वर्ष अगाडि 50% मात्र चाहिँ थियो, आज यो 90%को हाराहारीमा चाहिँ पुगेको चाहिँ छ। नेपालीहरूको औसत आयु 71 वर्ष, 54 वर्षबाट 71 वर्ष पुगेको छ। बाल मृत्युदर चाहिँ तीव्रतापूर्वक घटेको छ, मातृ मृत्युदर घटेको छ। पूर्वाधारका क्षेत्रहरूमा सडकको सञ्जालको चाहिँ विस्तार झन्डै 80,000 चाहिँ तपाईँलाई चाहिँ ग्रामीण भेगमा चाहिँ सडकहरू झन्डै 30,000को चाहिँ हाराहारीमा चाहिँ तपाईँलाई कालो पत्रे चाहिँ सडकहरू चाहिँ को सञ्जाल बन्दै गएको छ। ग्रामीण र चाहिँ कालो पत्रे सडकको सञ्जाल बन्दै गइराखेको चाहिँ छ। सञ्चारको क्षेत्रमा भएको परिवर्तनको साक्षी पत्रकार साथीहरू तपाईँहरू स्वयं चाहिँ हुनुहुन्छ। युवाहरूको चाहिँ एउटा ठुलो पुस्ता यो सञ्चारको क्षेत्रमा संलग्न भएर लोकतन्त्रको रक्षाको खबरदारी सञ्चार जगतका साथीहरूबाट चाहिँ भइराखेको चाहिँ छ र बढाउने कुरा राख्दै मेरा कुराहरू टुङ्ग्याउँछु र सम्माननीय पूर्व प्रधानमन्त्री र पार्टी सभापति श्री शेरबहादुर देउवाजीलाई यसलाई सार्वजनिक गर्नका निम्ति हार्दिक आग्रह गर्छु। धन्यवाद।
धन्यवाद सभापतिज्यू। र भर्खरै घोषणापत्रको सम्बन्धमा प्रकाश पारेर जानुभयो नेपाली काङ्ग्रेस घोषणापत्र तयारी समितिका संयोजक महेश आचार्यज्यूले। र अब म यो घोषणापत्रको संक्षिप्त भिडियो देखाइदिनलाई साथीहरूलाई अनुरोध गर्दछु।
काङ्ग्रेस।
नेपाली काङ्ग्रेस पार्टीको संगठन र लोकतान्त्रिक आन्दोलनलाई चुनौतीपूर्ण घडीमा नेतृत्व गर्ने जननायक विश्वेश्वर प्रसाद कोइराला। त्याग र विद्वताका प्रतिमूर्ति सुवर्ण शमशेर। खेतीयोग्य जमिन 12 महिना सिंचित। 18 प्रमुख तरकारी र खाद्यान्नहरूमा नेपाल आत्मनिर्भर। 19 मोबाइल टेलिफोनको पहुँच जनसङ्ख्याको अनुपातमा 135% पुगेको र इन्टरनेट सबै गाउँ तथा नगरपालिकामा उपलब्ध। 20 नेपालको 75% भन्दा।